दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। सङ्घीय संसदको ठिक अपोजिट छौँ हामी। यति बेला प्रतिनिधि सभा भङ्ग भएको छ। कानुनमा हुँदै नभएको अधिकारहरू प्रयोग गरिएको छ नेपालमा। के यी राजनैतिक गतिविधिले नेपालको राजनैतिक उथलपुथल शान्तमय तरिकाले अगाडि बढ्ला या अझै उतार चढावमय तरिकाले अगाडि बढ्छ? यसमा विभिन्न किसिमका आशंकाहरू व्यक्त गरिएका छन्, विभिन्न समस्या र चुनौतीहरू पनि थपिएका छन्। नेपालको राजनीतिमा फेरि जङ्गबहादुर जन्मिने हो कि भन्ने आशंका पनि पैदा भएको छ। के हो त यसको यथार्थता? हामी सङ्घीय सांसदसँग कुराकानी गर्दैछौँ, प्रतिनिधि सभाका सदस्यसँग हामी कुराकानी गर्दैछौँ। यति बेला प्रतिनिधि सभा भङ्ग भएको छ, के छ त? प्रधानमन्त्रीले ताण्डव नृत्य गरिरहनु भएको छ भन्ने केही सांसदहरूको भनाइ पनि छ। के हो के होइन, यसको सही के हो गलत के हो, आज हामी कुराकानी गर्दैछौँ। प्रतिनिधि सभा सदस्य सत्य पहाडी हामीसँग हुनुहुन्छ। उहाँ कर्णाली क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा भङ्ग भएको छ, अहिले कस्तो अवस्थामा बसिरहनु भएको छ? सन्चो बिसन्चो के छ यहाँको?
जुन प्रकारले अलोकतान्त्रिक ढङ्गले, प्रतिगामी ढङ्गले चाहिँ अब प्रतिनिधि सभाको विघटन गरिएको छ, यो हामीले मानेका छैनौँ। त्यसकारणले म अहिले पनि प्रतिनिधि सभाको सदस्य हुँ भनेर म दाबी गर्न चाहन्छु।
हजुर।
किनकि प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक हो, असंवैधानिक हो र निरङ्कुश ढङ्गले यसको चाहिँ अब विघटन गरिएको छ। यो एउटा चाहिँ निरङ्कुश कदमलाई चाहिँ सच्याइनुपर्छ भनेर यसको मुद्दा चाहिँ अहिले अदालतमा चाहिँ अब छलफल भइराखेको छ, सर्वोच्च अदालतमा। त्यसकारणले चाहिँ देश यो बेला एकदमै सङ्कटमा छ, संवैधानिक सङ्कटमा छ। देशलाई अझ निरङ्कुशताको बाटोतिर लैजाने प्रयत्न चाहिँ केपी ओली प्रवृत्तिले चाहिँ गरिराखेको छ। त्यसकारणले हामी यो अलोकतान्त्रिक चाहिँ ढङ्गले, यो निरङ्कुश ढङ्गले, यो फाँसीवादी ढङ्गले चाहिँ गरिएको चाहिँ प्रतिनिधि सभा विघटनको चाहिँ निरङ्कुश कदम चाहिँ सच्चिनुपर्छ भनेर आवाज उठाइरहेछौँ। र यो प्रतिनिधि सभा त्यत्तिकै चाहिँ अब बनेको होइन र प्रतिनिधि सभा चाहिँ असंवैधानिक छ, संविधान पनि त्यत्तिकै बनेको होइन। हजारौँ हजार शहीदहरूको रगतले लेखिएको संविधान हो, हजारौँ हजार शहीदको रगतबाट जन्मिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारणले यसको मूल्य र मान्यतामाथि चाहिँ धेरै ठुलो चाहिँ प्रहार गरिएको छ र संविधानलाई बलात्कार गरिएको छ यो बेला। र एउटा निरङ्कुश चेहरा चाहिँ अब केपी ओलीले देखाउन पुगेका छन्। त्यसकारणले हामी यो निरङ्कुशतातर्फको बाटोलाई रोक्नको लागि जनताहरूले, हजारौँ लाखौँ जनताहरूले गरेको सङ्घर्ष, दशकौँसम्म चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ गरेको सङ्घर्ष र यो सङ्घर्षबाट प्राप्त भएको यो उपलब्धिको रक्षाको निमित्त हामी यतिखेर चाहिँ सङ्घर्षरत छौँ।
तपाईँले यो यति लामो फेहरिस्त बताइरहँदा संविधानमाथि बलात्कार पनि भयो भन्नुभयो। निर्मला पन्तको बलात्कार भएको छ, भागीरथ भट्टको बलात्कार भएको छ, सम्झना विकहरू मारिएका छन्। जस्तो तरिकाले निर्मला पन्तको बलात्कार भएर हत्या गरिएको छ, त्यस्तै किसिमको बझाङ बैतडीमा फेरि अर्को घटना घटेको छ 21 गते, यही गएको 21 गते। ती बलात्कारीहरू खुल्लेआम हिँडिराखेका छन्।
हो, हामीले यिनै कुरा उठाएका थियौँ संसदमा पनि। हामीले निर्मलाको चाहिँ हत्याराहरूलाई पक्रिनुपर्छ र हदै दर्जाको चाहिँ सजाय गर्नुपर्छ उसलाई, किनकि राज्यले गर्न नसक्ने कुरा केही छैन। त्यसकारण राज्यले त्यसको एउटा चाहिँ कदम सञ्चालन गर्नुपर्छ र अपराधीलाई चाहिँ हदै दर्जाको कारबाही गर्नुपर्छ र यी बलात्कारका घटनाहरू रोक्नको लागि चाहिँ सरकारले अभियानहरू चलाउनुपर्छ र महिलाहरूलाई एउटा सशक्त बनाउनको लागि जुन प्रकारको सामाजिक अपराधका घटनाहरू घटिराखेका छन्, ती सामाजिक अपराधका घटनाहरूलाई घट्न नदिनको लागि सामाजिक रूपान्तरण, सामाजिक न्यायसहितको सामाजिक रूपान्तरणको अभियान चलाइनुपर्छ। र यो मुलुकमा अब कोही पनि भोकै रहन हुँदैन, यो मुलुकमा कोही पनि बलात्कृत हुनु हुँदैन, यो मुलुकमा चाहिँ सबै शान्ति सुव्यवस्थित ढङ्गले चाहिँ बाँच्न पाउनुपर्छ भनेरै संविधानले चाहिँ अब समाजवाद उन्मुख राज्यको परिकल्पना चाहिँ गरेको छ। त्यसकारणले त्यही परिकल्पनातिर सरकारले काम गर्नुपर्छ। यो नै एउटा पार्टीको मेन्डेट हो, यो राष्ट्रको मेन्डेट हो, हामी सबै को चाहिँ यो मेन्डेट हो। यतातिर जाउँ भन्दा केपी ओलीले त्यो खालको चाहिँ अब म्यान्डेटलाई नमान्ने, आफ्नो ढङ्गले मनमानी किसिमले चाहिँ काम गर्ने, बजेटहरू पारित गर्दाखेरि, संसदका कार्यक्रमहरू हुँदाखेरि हामीले धेरै नै धेरै नै संसदमा चाहिँ बोल्यौँ। तपाईँले रेकर्डेड पनि छ, यस्ता घटनाको विरुद्ध हामीले संसदमा आवाज उठाएका छौँ र यस्ता खालका घटनाहरू निवारणको लागि, अन्तको लागि राज्यले एकदमै आधिकारिक कदमहरू चलाउनुपर्छ, सशक्त कदमहरू चलाउनुपर्छ भनेर हामीले चाहिँ अब सरकारसँग माग गरिराखेका थियौँ। हामीले सरकारलाई त्यतातिर चाहिँ प्रेरित गरिराखेका थियौँ। तर केपी ओलीले देशलाई न्याय दिने कुरा र पीडितहरूलाई न्याय दिने कुरा कहिल्यै सुन्दै सुन्नु भएन। त्यसकारणले हामीले पार्टीगत हिसाबले तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ एउटा निरङ्कुशतातिरको बाटोमा जाँदै हुनुहुन्छ, तपाईँ व्यक्तिवादी अहङ्कारतिरको बाटोमा जाँदै हुनुहुन्छ, तपाईँ फेरि मुलुकलाई चाहिँ पश्चगमनतिर लैजाँदै हुनुहुन्छ। त्यसकारणले यी गतिविधि पार्टीका एजेन्डाहरू होइनन्। हदै दर्जाको निरङ्कुशतावादी कदम चाहिँ चाल्न केपी ओली मार्फत चाहिँ खोजिएकै छ। श्रीपेच लाउने राजाको रूपमा आफूलाई विकसित गर्न चाहिँ केपी ओलीले खोज्दै हुनुहुन्छ।
हामी अब कार्यक्रमको अन्तमा छौँ। दर्शकवृन्द, यति बेला हामी कर्णाली क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य सत्य पहाडीसँग कुराकानी गरिरहेका छौँ। कर्णाली जहिले पनि हेपियो, राज्यको अग्रपङ्क्तिमा रहेर धेरै भूमिका निर्वाह गरे पनि राज्यले कर्णालीलाई कहिल्यै हेर्न सकेन, उपेक्षामै राखिराख्यो। तर कर्णाली जहिले पनि चुप बसिरह्यो। कर्णालीमा विकराल समस्याहरू छन्। कर्णालीमा बजेट नखन्याउँदा पनि कर्णाली चुप्प लागेर बसिरह्यो, आफ्नै पौरखमा बाँचिरह्यो कर्णाली। अहिले सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भइसक्दा पनि कर्णालीका समस्या हिजो जस्ता थिए, आज पनि त्यस्तै छन्। तर यी समस्या हुँदाहुँदै पनि नेपालमा असंवैधानिक कदम भयो र प्रधानमन्त्रीले कु गरे भन्ने धेरैका भनाइहरू छन्, धेरैका गुनासाहरू छन्। आज कर्णाली क्षेत्रकै एकजना सांसदसँग हामीले कुराकानी गर्न पाउँदा खुसी व्यक्त गरेका छौँ। हामी अन्तमा छौँ। अब अन्तमा कर्णालीवासीलाई के भन्न चाहनुहुन्छ?
एकदमै हामी त दुखी पनि छौँ यो अवस्थामा। मैले सबै कर्णालीवासीहरूलाई बार बार चाहिँ अब आह्वान पनि गरेको छु। हिजो पनि राज्यले राम्रोसँग हेर्न नसकेको कर्णाली, तर कर्णाली एकदम हिराको टुक्रा जस्तै पनि थियो। राज्यलाई लगानी गर्नुपर्छ भनेर हामी राज्यको उच्च निकायमा हुँदा पनि धेरै प्रयत्नहरू गऱ्यौँ। तर कहीँ न कहीँ चाहिँ अब उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायहरूको अधिकारहरूलाई चाहिँ स्वीकार गर्न नसक्ने र अधिकार दिन नखोज्ने प्रवृत्ति चाहिँ हाबी हुँदै आयो। अहिले पनि त्यही हो। र कर्णालीका जनताहरूलाई मैले एउटा कुरा नढाँटी भन्नुपर्छ, मैले कर्णाली चाहिँ हाम्रो आफ्नै साधन स्रोतले पनि कर्णालीलाई हामीले सुन्दर बनाउन सक्छौँ। हामीले त्यस्ता रोडम्यापहरू धेरै एक्सपोज पनि गरेका छौँ। पर्यटनको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा ठुलो भूगोल भएको हुनाले।